2083 साल विक्रम सम्वत तपाईहरूलाई हार्दिक स्वागत छ। र नयाँ साल 2083 धेरै ग्रहहरूले राशि परिवर्तन पनि गरेका छन् र मैले यो 2083 सालको बारेमा विभिन्न राशिफलको बारेमा बोल्दै आएको छु र भिडियो बनाउँदै पनि आएको छु। र मैले आज 2083 सालमा जो मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले 2083मा गर्नुपर्ने उपायहरू के के छन्, कुन कुन ग्रहहरू कहाँ कहाँ छन्, ग्रहहरूको प्रभाव के कस्तो रहेको छ, साढे सतीको पहिलो चरण चल्दैछ, तपाईहरूले गर्नुपर्ने उपायहरू, गर्नुपर्ने विधिहरू, नियमहरू, ग्रह स्वस्ति शान्तिहरू, शनिका साढे सतीको दशा, अब शनि सङ्कटहरू के कस्ता छन्, यसको बारेमा मैले महत्त्वपूर्ण कुराहरूसँग जोडिएको छु। यदि तपाईँ यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले विशेष गरेर तपाईहरूलाई रक्षा गरून्। 2082, 81, 80 जुन सालहरू बिते, जसरी बिते पनि 2083 को अवस्था के के कस्तो छ है, यो बेलाको हामी विशेष रूपमा चर्चा गर्नेछौँ। निकै महत्त्वपूर्ण कुराहरूसँग जोडिएको छु र सबैजनाले भिडियो जति सक्नुहुन्छ त्यति सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। आफ्ना जिज्ञासाहरू पनि राख्न नबिर्सनुहोला। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई दुर्गा भवानी माताले कल्याण गरून्, रक्षा गरून् भनेर भगवती मातासँग म जोडिएको छु। हजुरहरूले भिडियोलाई एकदमै सेयर गरेर, एकदमै लाइक गरेर हामीसँग जोडिन सक्नुहुन्छ। आजको विशेष श्रृङ्खला चाहिँ एकदमै महत्त्वपूर्ण छ, एकदमै शक्तिशाली छ। त्यसका कारणले गर्दाखेरि मैले चाहिँ हजुरहरूसँग यो भिडियोमा उपस्थित भइसकेको छु, किनकि हामीले महत्त्वपूर्ण कुराको बारेमा चर्चा गर्नेछौँ। जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, जति पनि देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। यसका कारणले गर्दाखेरि नयाँ साल 2083 को तपाईहरूलाई फेरि पनि हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। यदि कुनै पनि व्यक्ति मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई देवगुरु बृहस्पति 2083मा तपाईँको राशिको चौथो भावमा गोचर गर्नुहुनेछ। यसले नवौँ भाव, भाग्य भाव तपाईँको लागि विशेष गरेर बाह्रौँ स्थानको स्वामी पनि हुनुहुन्छ र तपाईँको सुख भावमा गएर गोचर गर्दै हुनुहुन्छ। गुरुको गोचरले तपाईँको जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, एउटा सौगत, घरमा पूजापाठ, शुभ कार्य, हवन आदिको विशेष कृपा हुनेछ र यी कुनै शुभ कार्यहरू हुनेछन्, माङ्गलिक कार्यहरू हुनेछन्, सन्तान प्राप्तिको योगहरू बनेको छ। पैतृक सम्पत्तिहरू, सम्पत्तिसँग सम्बन्धित राम्रो हुनेछ गुरुको कृपाले र यो पुरानो कुनै घर तथा पैतृक सम्पत्तिमा जाने योगहरू, अवसरहरू, मौकाहरू, यात्राहरूका योगहरू बनेका छन्। त्यसका कारणले पारिवारिक जीवनमा सन्देह शान्ति प्राप्ति हुनेछ, मनमा खुसी, एउटा सुख प्राप्ति हुनेछ, सुख साधनको प्राप्ति हुनेछ, बढोत्तरीको प्राप्ति हुनेछ, माता र प्रेमको वृद्धि पनि तपाईँको जीवनमा निश्चित रूपमा हुनेछ। अड्केका कामहरू, रोकेका कामहरू पनि गुरु भगवानको कृपाले विशेष गरेर प्राप्ति हुनेछन्। घरमा धन धान्य, धार्मिक कार्यहरू हजुरहरूका हुनेछन्, जसले गर्दा घरमा अतिथिको आगमनहरू, इष्टमित्रको आगमन पनि हुनेछ र कुनैलाई सन्तानको जन्म प्राप्ति हुनेछ। विदेशी माध्यमद्वारा धन प्राप्तिको योगहरू छ र यस सम्बन्धी तपाईँको इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँको प्रतिफल धेरै राम्रो हुनेछ र कुनै पनि कल कारखाना, उद्योग धन्दा, व्यापार बढाउन चाहनुहुन्छ भने पनि राम्रो छ। यो मैले राशिफल देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा तपाईँको 2083 सालमा गुरुको फल के कस्तो छ भनेर लिएको छु। अनि जसलाई सन्तान भएको थिएन, सन्तान हुने योग छ। विदेशी माध्यमद्वारा मल्टिनेसनल कम्पनीबाट इन्टरनेसनल कम्पनीसँग तपाईँ जोडिन सक्नुहुन्छ। धनको प्राप्ति छ, प्रमोसनको योग छ। सरकारी, राज्य, पोलिटिसियन क्षेत्र, आफ्ना कला, सङ्गीत, निजी कल कारखाना, उद्योग धन्दा पनि शुभ देखिएका छन्। विभिन्न क्षेत्रमा इन्भेस्ट गरेर प्रतिफल बढाउन सक्नुहुन्छ। समय र उन्नति दुवै तपाईँका पक्षमा, भाग्य तपाईँका पक्षमा रहेका छन् र आफ्नो जीवनको धेरै ठुला ठुला कार्यहरू पनि तपाईँले यस माध्यमद्वारा गर्न सक्नुहुन्छ। धार्मिक गतिविधिबाट विभिन्न अध्यात्मतर्फ झुकाव हुनेछ। कर्मक्षेत्र, कार्यक्षेत्रमा राम्रो सफलता तपाईँलाई मिल्नेछ। बुद्धिमानपूर्वक गरिएका कामहरू, कर्महरू, बल, कार्यक्रमहरू र पूर्ण स्थापित तपाईँको मजबुत हुनेछन्। विदेश गएका व्यक्तिलाई पनि आफ्नो स्वदेश फर्कने अवसरहरू प्राप्ति हुनेछ, मौका प्राप्ति हुनेछ र जसका कारणले केही खर्च पनि गरिनेछ। शुभ कार्य र नचाहिँदो काममा खर्च गरिने छैन र साथमा चाहिँ तपाईँको स्वास्थ्यमा भने अलिकति कमजोर समस्याहरू चाहिँ छन्। स्वयंलाई सर्वोत्तम सम्झेर उन्ने भुल चाहिँ नगर्नुहोला, आफ्नो ख्याल गर्नुहोला र मिलेजुले अवस्थाहरू भइरहेका छन्। सबै प्रकारका साथ पाउन यस दौरानमा तपाईँले बनाएका घर गडेरी खरिद बिक्रीका योगहरू पनि जीवनमा देखिएका छन्। त्यसका कारणले गर्दाखेरि देवगुरु बृहस्पतिको लागि चाहिँ तपाईँले हवन गर्ने, पूजन गर्ने, गाईलाई रोटी खुवाउने, गाउँको सेवा गर्ने गर्नुभयो भने अझै राम्रो प्रतिफल मेष राशिका व्यक्तिले प्राप्त गर्नुहुनेछ। किनकि मेष राशिका व्यक्तिलाई पुनर्वसु नक्षत्रमा देवगुरु बृहस्पतिको प्रवेश भएका कारणले नै 2083 सालमा मेष राशिका व्यक्तिलाई अत्यन्त शुभ साबितको फलको प्राप्ति हुनेछ। यस समयमा रोजगारीका अवसरहरू प्राप्ति हुनेछन्, रोजगारीबाट लाभ प्राप्ति हुनेछ, व्यापार व्यवसाय उद्योग धन्दाहरू राम्रो गतिमा लाभ हुनेछन् र बन्द भएका आसमारिएका व्यापार व्यवसायबाट पनि राम्रो प्रगतिहरू गर्न सक्नुहुन्छ। यो सम्भावना धेरै राम्रो देखिन्छ। लामो समयदेखि रोकेका कुनै कारोबारहरू, योजनाहरू, परियोजनाहरू वा कार्यक्रमहरू अड्किएका थिए भने अब सफलता पाउने योगहरू छन् र आवश्यक गरिएको छ। आर्थिक समृद्धिको योग छ, बलियो योग छ, घरमा शान्ति सुख वातावरणको सिर्जना हुनेछ, वातावरण राम्रो रहनेछ। यसबाहेक लगानीकर्ताहरूका लागि बारेमा सोच विचार गरेर कदम चाल्नु लाभदायक हुनेछ र देवगुरु बृहस्पतिको कृपा आशीर्वादले गर्दाखेरि मेष राशिका व्यक्तिलाई नयाँ अवसर र करियरमा उन्नति, प्रगति, सामाजिक मान्यता अनुसार प्रदान गरिदिने योगहरू पनि मेष राशिका व्यक्तिहरूलाई अत्याधिक बढी देखिएका छन्। गुरुको कृपाले मेष राशिका व्यक्तिहरूलाई 2083 सालमा धेरै तर्फबाट धेरै हिसाबबाट राम्रो हुनेछ। राम्रो तपाईँको लागि अध्ययन, जागिर, आफ्नो कुनै कल कारखाना उद्योग धन्दाहरू, शुभ समाचारहरू र जब जेठको 17 गतेबाट यहाँ देवगुरु बृहस्पतिको प्रवेशले आफ्नो घर, सवारी साधन, सम्पत्तिसँग सम्बन्धित लाभहरू हुन सक्छन् र तपाईँको लागि यही पुस महिना, मङ्सिर महिनामा आफ्ना बच्चाहरूसँग सम्बन्धित खुसी र विश्वास, आत्मविश्वासको पनि त्यति नै वृद्धि हुने योगहरू पनि धेरै धेरै देखिएका छन्। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई यो गुरुको कृपाले जब मेष यहाँ चाहिँ गुरु परिवर्तन गरेर राशि कर्कट राशिमा आउनुहुनेछ, त्यसले गर्दाखेरि जीवनको भाग्य उदय, सुख शान्ति समृद्धिको उदयहरू विशेष गरेर हुनेछन्, दुःखहरू कष्टहरू नाश हुनेछन् र भाग्य उदय बन्नेछ। ज्योतिष शास्त्र अनुसार यो गोचरले चाहिँ तपाईँको भाग्यमा ठुलो परिवर्तन पनि ल्याउनेछ र मेष राशिको जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो समयमा आफूले आँटेका ताकेका काम कर्महरू, जुन व्यापारको क्षेत्रहरू छ त्यसमा पनि तपाईँहरूको विजय प्राप्ति निश्चित रूपमा हुनेछ। कुनै प्रकारको त्यस्तो अवरोधहरू, बाधाहरू, समस्या र सङ्कट चाहिँ त्यति खासै देखिँदैन। त्यो कारणले गर्दाखेरि मेष राशिका व्यक्तिलाई चाहिँ 2083 सालमा जीवनमा खुसी र पैतृक सम्पत्ति लगायत हरेक क्षेत्रमा तपाईँले पाउन सक्नुहुन्छ र आँटेको ताकेको कामहरू पनि पूर्ण गर्न सक्ने योगहरू पनि बनेका छन्। त्यो कारणले ढिलो नगरिकन यति बेलाको समयमा आफ्नो काममा निरन्तर लाग्नु नै तपाईँको लागि राम्रो हुन्छ र मालव्य राजयोगहरू, धन धान्यको योगहरू, समृद्धिका योगहरू पनि बनेका देखिन्छन्। यसले गर्दाखेरि तपाईँको जीवनमा जति सोच्नु भएको छ त्योभन्दा कई गुणाको फलको प्राप्ति तपाईँको जीवनमा हुनेछ र कर्कट राशिमा प्रवेश गरेका देवगुरु बृहस्पतिले चाहिँ तपाईँको भाग्यलाई चाहिँ निरन्तर उदय र समृद्धिको बाटोमा लैजानुहुनेछ। कुनै प्रकारको त्यो अवरोधहरू, कुनै प्रकारको सङ्कटहरू पनि देखिँदैन। मान सम्मान, इज्जत, धन आदि प्राप्ति निरन्तर हुनेछ। त्यसका कारणले गर्दाखेरि यदि कोही पनि व्यक्ति हुनुहुन्छ भने यो माता भगवतीको ध्यान आराधना तपाईँले यदि गरेर अगाडि बढ्नुहुन्छ भने 2083 सालमा जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको भाग्य उदय हुनमा कसैले रोक्न सक्दैन। अब तपाईँको ग्रह गोचरहरू, शनिको स्थितिहरू, किनकि साढे सतीको दशा चलेको छ, त्यसका कारणले गर्दाखेरि एकपटक तपाईँले चाहिँ चिना टिप्पण कुण्डलीहरू पनि देखाएर ग्रहको स्वस्ति शान्तिको बारेमा अगाडि बढ्नुभयो भने हजुरहरूको जीवनमा धेरै राम्रो हुन सक्छ, धेरै कुराहरू पूर्ण हुन सक्छन्, सोचेका कार्यहरू कर्महरू पूर्ण हुन सक्छन्, आएका बाधाहरू, अवरोधहरू, समस्याहरू हट्न सक्छन्। त्यसका कारणले गर्दाखेरि तपाईँले चाहिँ विशेष गरेर त्यति बेलाको समयमा चाहिँ तपाईँ आफूले ग्रह स्वस्ति शान्ति पनि गराएर अगाडि बढ्नुहोला, किनकि तपाईँको जीवनमा कहिलेकाहीँ अलिकति नराम्रा प्रभावहरूसँग जोडिन सक्छ, केही नराम्रो हुन सक्छ। त्यसले गर्दाखेरि हामीले जति पनि सकिन्छ त्यो बेलामा चाहिँ आफूले सकेको दशाहरूको स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्नुहोला, किनकि राम्रो हुन्छ। मेष लग्नमा, मेष राशिमा जति पनि हुनुहुन्छ यो गोचरले चाहिँ तपाईँको लागि नवौँ र भाग्यस्थानको स्वामी भएर बाह्रौँ घरमा तपाईँको बाह्रौँ घरको पनि स्वामी भएर सुख भावमा गएर बस्दाखेरि तपाईँको व्यक्तिगत जीवनमा धेरै प्रकारको सकारात्मक, व्यावसायिक जीवनमा सकारात्मक परिवर्तन, घरमा खुसी, सद्भाव, मेष राशिका व्यक्तिलाई सम्पत्ति, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, घर घडेरी, विभिन्न ठाउँको भ्रमणहरू लगायत तपाईँका मनमा शान्ति, आमाको समर्थन, माया, प्रेम, निकटता, धार्मिक गतिविधिहरू पाउनको, इष्टमित्रको जमघट, भेटघाटहरू, लामो अवधिबाट छुट्टिएका आफन्तजनसँगको भेटघाटहरू, विदेशी स्रोत साधनबाट लाभ, उन्नति, प्रगतिको सम्भावना, जीवनशैलीको परिवर्तनको योगहरू, सुधारको योगहरू, विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने, विदेशमा काम गर्न जाने, फर्किएर आउने अवसरहरू लगायत तपाईँका भित्र भित्र मनमा प्रसन्नता, खुसीहरूको अपार योगहरू देखेका कारणले गर्दाखेरि जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ 2083 साल जो मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै राम्रो पक्ष चाहिँ देखिएको छ। यति बेलाको समयमा तपाईँले निरन्तर अगाडि बढ्नुभयो भने धेरै राम्रो जीवन पाउन सक्नुहुन्छ। तपाईँको जीवनमा खुसीहरू एकपछि अर्को एकपछि अर्को खुसीहरू जीवनमा देखिएका छन् र राम्रो राम्रो प्रभावहरू पनि तपाईँको जीवनमा देखिएको छ। त्यसका कारणले गर्दाखेरि 2083 सालको हामीले भूत भविष्य वर्तमानहरू हेर्दाखेरि तपाईँको जीवनमा अद्भुत सफलता देखिएको छ। त्यसका कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ, म विशेष गरेर मेष राशिका व्यक्तिहरूलाई विनम्रता अनुरोध के गर्छु भने यो 2083 सालमा चाहिँ जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले केही उपायहरू छन्, ती उपायहरू पनि अपनाउनु होला। ती उपायहरू अपनाउनु भयो भने धेरै राम्रो छ। मेष राशिका व्यक्तिलाई हामीले समग्रमा हेर्ने हो भने यो वर्ष चाहिँ तपाईँको जीवनमा एउटा कुनै दान पुण्य अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ कुनै व्यक्तिलाई खानपिनको कुराहरू दिनु राम्रो हुनेछ, किनकि जीवनमा चाहिँ तपाईँको एउटा सकारात्मक प्रतिफल र परिणामहरू पाउन सक्नुहुन्छ। किनकि यो वर्ष चाहिँ तपाईँको अलिकति शनिको साढे सातीको दशा छ, राहु केतुको प्रभावहरू रहन सक्छ। त्यसका कारणले गर्दा ग्रहको स्वस्ति शान्ति पनि गराउन सक्नुहुन्छ। लाल किताब अनुसार पनि तपाईँले चाहिँ केसरको टीका दैनिक रूपमा लगाउने, किनकि साढे सातीको पहिलो चरण छ अनि दोस्रो पाँचौँ घरमा केतु समस्या निम्ताउन सक्छ र व्यक्ति कुनै पनि प्रकारको समस्याको सामना गरिरहनु पर्ने स्थिति हुन सक्छ। त्यसका कारणले गर्दाखेरि मेष राशिका व्यक्तिहरूलाई हामीले आफ्नो निधार, घाँटी, नाभिमा केसरको टीका लगाएर यात्रा गर्नुहोला। शनिको प्रभाव नकारात्मक प्रभावलाई कम गर्नेछ र बृहस्पतिको शक्ति बढाउनेछ। छाया दान गर्न नबिर्सनुहोला मेष राशिका व्यक्तिले, किनकि शनिलाई छाया दान गर्दैनाले तपाईँको काँचको कटोरीमा तेल खनाउने, आफ्नो फेस हेर्ने, मुहार हेर्ने अनि शनिदेवको चरणमा तपाईँले खनाइदिने, यो शनिबारको दिनमा गर्नाले दृष्टिविहीन व्यक्तिहरूलाई भोजन गराउनाले, सरसफाइ कर्मचारीहरूलाई दान गर्नाले तपाईँको भाग्य चम्कन्छ। र 2083 सालमा हनुमान चालिसाको पाठ निरन्तर मेष राशिका व्यक्तिहरूले गर्ने अत्यन्तै शुभ फलको प्राप्ति हुनेछ। कई प्रकारका समस्याबाट बच्नुहुनेछ। हनुमानजीलाई पिठो चढाउनुहोस्, पान चढाउनुहोस्, यो वर्षमा कम्तीमा 2 पटक झोला पनि चढाउनुहोस्। अनि निमको रुखमा तपाईँले निमको रुख कतै रोप्नुहोस् र प्रत्येक मङ्गलबारको दिनमा निमको रुखको पूजा गर्नुहोस्। लाल किताब अनुसार राशि चिन्ह अनुसार कुनै महत्त्व तपाईँको लागि विशेष गरेर हेर्ने हो भने देवगुरु बृहस्पतिले तपाईँलाई चाहिँ अत्यन्त शुभ फल, एकपछि अर्को शुभ फल प्रदान गरेको कारणले गर्दा यो वर्ष तपाईँलाई चाहिँ जागिर, पेसा, व्यापार, व्यवसायमा पनि ठुलो सफलता। जागिरमा वीरत्वताको घर हो बृहस्पति, त्यसपछि चौथो घरमा, अन्तमा पाँचौँ घरले तपाईँको जागिर, पेसा, नोकरीलाई बलियो स्थान देखेको देखिन्छ। सरकारी क्षेत्र, सेना, प्रहरी, इन्जिनियरमा रहेका व्यक्तिहरूलाई पदोन्नतिको अवसरहरू पाउन सक्नुहुन्छ। जागिर परिवर्तनको योग बनेको छ। यो वर्ष राम्रो धैर्य, समर्पणका साथ अगाडि बढ्न सकिने योगहरू छन्। व्यापारमा तपाईँको दशौँ घरको शनि तपाईँको व्यवसायमा परिश्रम, अलिकति मेहनत, किनकि कर्मको कारक शनि भाग्यको नवौँ घरमा दृष्टि, जसका कारणले विदेशी विदेशी संस्थासँग सम्बन्धित व्यापारहरू बढाउन सक्ने, लाभ उठाउन सक्ने, व्यापारलाई अगाडि बढाउन सक्ने अत्यन्त उत्तम देखिन्छ। त्यसका कारणले गर्दाखेरि शिक्षाको क्षेत्रमा पनि तपाईँले पढाइमा ध्यान केन्द्रित गर्ने, अगाडि बढ्ने, आफ्नो पढाइलाई प्राथमिकता दिने, वरिष्ठ अधिकारीहरूको मार्गदर्शनले शैक्षिक क्षेत्रमा परीक्षामा सफलता प्राप्ति गर्ने योगहरू, बाधाहरू हटेर जाने योगहरू छन्। त्यसका कारणले पारिवारिक जीवनमा पनि तपाईँको 12औं घरमा शनि, 11औं घरमा राहु र यसले सद्भाव समस्याहरू पनि ल्याउन सक्छ। त्यसका कारणले शुभ स्थिति प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने परिवारमा शान्ति समृद्धि कायम गर्न बृहस्पति चौथो घरमा प्रवेश गर्दाखेरि अझ राम्रो हुन्छ। वैवाहिक जीवनमा अद्भुत पति पत्नी बीचको सम्बन्ध बलियो रहनेछ। जीवनसाथीको स्वास्थ्यमा थोरै ध्यान दिनु आवश्यकता छ। सन्तान पाँचौँ घरको केतु, 11औं घरको राहुले सन्तानको बारेमा चिन्ता बढाउन सक्छ। प्रेम जीवनमा पनि केतुले र राहुको कारणले गलतफहमी र शङ्काको उत्पन्न हुन सक्छ, सिर्जना गर्न सक्छ। ठुलो समस्या त देखिँदैन, समस्या समाधान हुनेछन्। केतुलाई नियन्त्रण गर्न तपाईँले पूजा विधिहरू गर्नुहोला। आम्दानीको क्षेत्रमा शुभ स्थिति देखिएको छ, धन सम्पत्तिको कमी देखिँदैन। बृहस्पतिको कारणले तपाईँको सम्भावनाहरू बढ्नेछन्, अवसरहरू बढ्नेछन्। लापरवाही नगर्नुहोला, परिश्रम राम्रो छ, शुभ फलको प्राप्ति हुनेछ। तपाईँसँग लामो समयदेखि कुनै कार्यहरू गर्ने क्षमताको योगहरू देखिन्छ। त्यसका कारणले गर्दा जुनसुकै योजना बनाउनुहुन्छ त्यो एकदमै राम्रो भएर अगाडि बढ्न सक्ने, तपाईँको बचत गर्न सक्ने, ध्यान केन्द्रित गर्न सक्ने, अरूको आकर्षणलाई तान्न सकिने योग छन्। स्वास्थ्यको बारेमा छैटौँ घरमा शनिको दृष्टि बृहस्पति भएका कारणले निद्रा, खुट्टा, मुटुसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। तेल, नुन बढी खाएको खानेकुराहरू खानबाट जोगिनुहोला, नखानुहोला। स्वास्थ्यको बारेमा लापरवाही नगर्नुहोला। सुझाव तपाईँलाई चाहिँ 15 देखि 20 मिनट नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, पैदल यात्रा गर्नुभयो भने धेरै राम्रो हुनेछ। आरबिआरमा ध्यान दिनुहोला। र मेष राशिका व्यक्तिलाई अझै एकचोटि म फेरि दान पुण्यका उपायहरू तपाईँलाई बताउँदैछु। मेष राशिले दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, 11 शनिबार मन्दिरमा छाया दान गर्ने र विशेष गरेर दैनिक बेसारको तिलकहरू लगाउने, यसमा साथसाथै आफ्नो आमा जस्तो महिलाहरूलाई दुध चिनी दान गर्ने, अनि तपाईँले रत्न राशिमा मुगा तपाईँले लगाउन सक्नुहुन्छ। त्यो कुनै ज्योतिषको सल्लाह सुझाव बिना नलगाउनुहोला। अनि त्यसपछि ज्योतिष सल्लाह सुझाव अनुसार पुखराज धारण गर्न सक्नुहुन्छ, शरीरमा सुन लगाउन सक्नुहुन्छ। यो वर्षको लागि तपाईँको भाग्यशाली अङ्कमा 1, 6, 9 रहेका छन्। भाग्यशाली रङहरूमा सुन्तला, क्रिम, कालो रङहरू रहेका छन्। निलो रङ नलगाउनुहोला। भाग्यशाली मन्त्र ओम हम हनुमते नमः रहेको छ। भाग्यशाली दिन तपाईँको मङ्गलबार रहेको छ र बिहिबार रहेको छ। व्रत गर्नुहोला, झुट नबोल्नुहोला, रक्सी नपिउनुहोला। हानिकारक बन्न सक्छ। शनिको प्रभावले तपाईँलाई चाहिँ कष्ट दिन सक्छ। त्यसका कारणले गर्दा 2083 साल मैले मेष राशिको सर्टकटमा देवगुरु बृहस्पतिको राशि परिवर्तनका सँगसँगै विभिन्न कुराहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको थिएँ। यस्तै प्रकारको भिडियोहरूसँग म फेरि पुनः जोडिने नै छु। हजुरहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यहाँहरूको लागि हामी अर्को भिडियोमा फेरि जोडिने।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।